नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। प्यारा दर्शकहरू, सङ्घीय र प्रदेशको निर्वाचनका लागि यति बेला दलहरू तयारमा छन्। कार्तिकको अन्तिम अथवा मङ्सिरको पहिलो सातामा निर्वाचन गराउने गरेर दलहरू, विशेष गरी गठबन्धनका दलहरू बीच छलफल सुरु छ। प्रधानमन्त्रीले त्यसको तयारी गर्नुभएको छ। सुन्नमा आउँछ नेपाली कांग्रेस स्थानीय तहको निर्वाचनपछि सबैभन्दा छिटो निर्वाचन गराउन तातिएको छ। कारण गठबन्धनमा कांग्रेसले पाएको सफलता। साँच्चीकै कांग्रेसले तदारुकता देखाएको हो त निर्वाचनका लागि? कांग्रेसभित्र अन्तर्घातका कुरा पनि आउँछन्, स्थानीय तहमा आफूले जित्ने ठाउँमा पराजित भयो भनेर पनि भनिएको कुरा पनि छ र सँगसँगै गठबन्धन जति सोचिएको थियो त्यति सफल भएन भन्ने कुरा पनि आउँछ। आज म समग्रतामा नेपाली कांग्रेसको अबको रणनीति, नेपाली कांग्रेसले बुझेको स्थानीय तहको निर्वाचन र अब सङ्घीय निर्वाचनमा ऊ गठबन्धन गरेर जान्छ अथवा प्रतिस्पर्धा गर्नेछ, के हुनेछ समग्रता नेपाली कांग्रेसको बारेमा आज म कुराकानी गर्नेछु। नेपाली कांग्रेसका केन्द्रीय सदस्य सरस्वती अर्याल तिवारी यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ? स्याङ्जाको मान्छे,
हजुर,
अब आसन्न निर्वाचन आउँदैछ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, के छ तयारी?
स्याङ्जाको निर्वाचनको हकमा चाहिँ तयारी त प्रशस्तै छ, किनभने तपाईँले प्रश्न पनि गरिसक्नु भएको छ। तयारी मेरो आफ्नो व्यक्तिगत तयारी कि पार्टीको तयारी भन्नुभयो?
तपाईँको व्यक्तिगत तयारी?
मेरो व्यक्तिगत तयारीमा अबको निर्वाचनमा काङ्ग्रेसबाट सङ्घीय क्षेत्रबाट लड्ने तयारीमा छु, लड्छु।
सङ्घीय क्षेत्रबाट, त्यो पनि स्याङ्जाबाट, कुन क्षेत्रबाट?
स्याङ्जाबाट 2 नम्बर क्षेत्रबाट।
2 नम्बर क्षेत्रबाट टिकट पाउनुहुन्छ?
हजुर, पाउँछु,
सभापतिले दिनुहुन्छ?
मलाई विश्वास छ।
गठबन्धनमा हुनुहुन्छ तपाईँहरू,
गठबन्धनमा छौँ,
टिकट पाउनुहुन्छ?
पाउँछु, मलाई विश्वास छ।
पहिला जस्तै समानुपातिकमा नाम राखिदिन्छु, एकैछिन तिमी अहिले पनि समानुपातिक भन्यो भने चाहिँ मान्नुहुन्छ?
त्योभन्दा पनि सबैभन्दा पहिला पार्टीभन्दा म ठुलो होइन, पहिला पार्टी ठुलो हो। पार्टीको अस्तित्व परिवर्तनै गर्नका लागि मलाई टिकट नदिँदाखेरि सबै कुरा परिवर्तन हुन्छ भने मेरो भन्नु केही पनि छैन। पार्टीभन्दा ठुलो म होइन। त्यहाँको जनमासले मागेको, त्यहाँको वास्तविकताले मागेको, त्यहाँको आजको क्षणमा फल्लो मान्छे भयो भने कांग्रेस बलियो हुन्छ भन्ने समग्र जनताको विश्वासका लागि मैले टिकट पाउनुपर्छ भन्ने मलाई विश्वास छ र मैले पाउँछु भन्ने पनि विश्वास छ। र समानुपातिकमा बस भन्दै गर्दाखेरि पार्टीभन्दा म बलियो होइन, किनभने पहिला पार्टी हो, त्यस पछाडि म हो, व्यक्ति हो। पार्टी नरहे व्यक्ति कसरी रहन्छ? त्यो कुरामा मैले आफूले समानुपातिकमा बस्नुपर्छ। म 64 पनि भएँ, 70 पनि भएँ, 74 पनि समानुपातिकमा भएँ। मैले 74 अबको निर्वाचनमा, अब आउने निर्वाचनमा मैले टिकट पाउनुपर्छ भन्ने मेरो दावा छ। परिस्थितिले कहाँ पुर्याउँछ म भन्न सक्दिनँ, परिस्थितिका पनि कुरा हुन सक्छन्, पार्टीको कुरा पनि हुन सक्छन्, हरेक कुरा हुन सक्छन्, तर मेरो दावा चाहिँ त्यो क्षेत्रबाट म लड्न पाउनुपर्छ। किनभने के कारणले भन्यो भने कम्युनिस्टले त्यही क्षेत्रमा पद्म अर्याललाई टिकट दिएको थियो, जितेर आउनुभयो। तर काङ्ग्रेसले चाहिँ अहिलेसम्म प्रत्यक्षमा महिलालाई न 1 नम्बर क्षेत्र न 2 नम्बर क्षेत्र टिकट दिएको छैन, अहिलेसम्म दिएको छैन।
अहिलेसम्म दिएको छैन।
त्यहाँका जनताले के भनेका छन् भन्नु भने अबको दिनमा हामीभन्दा पछाडि काम गर्ने महिलाहरू प्रशस्त हुनुहुन्छ नि त। हामीभन्दा पछाडि काम गर्ने महिलाहरूले के अपेक्षा गरेका छन् हामीसँग भने अबका दिनमा तपाईँले टिकट ल्याउनु भएन अथवा तपाईँले सांसद बन्नु भएन भने तपाईँका पछाडि अथवा काङ्ग्रेसका पछाडि हिँडिरहनु पर्ने कारण के भन्ने खालको प्रशस्त महिलाहरूको प्रश्न छ। त्यस कारणले गर्दाखेरि त्यहाँ टिकट अबको हकमा प्रदेशमा पनि सङ्घमा पनि महिलाले टिकट पाउनुपर्छ र महिलालाई प्रशस्त त्यहाँको महिला। अहिले तपाईँलाई मैले यो किन भने भन्नु होला भने निर्वाचनको क्रममा पनि 4-5% पुरुषले भन्दा महिलाले भोट बढी हालेका छन्, 5% महिलाले भोट बढी हालेका छन्। किनभने तमाम आय आर्जनका लागि अथवा आर्थिक समस्या भएको कारणले गर्दा तमाम खाडी मुलुकमा विदेशमा पुरुषहरू, भाइहरू, दाईहरू प्रशस्त विदेशमा बसेको अवस्था छ, महिलाहरू सबै घरमा बसेको अवस्था छ। महिलाले आज पनि चाहन्छन् कि महिलाले टिकट पाओस् भनेर। 48 सालदेखि अहिलेसम्म कांग्रेस लगातार लड्यो, एकचोटि पनि महिला टिकट पाएको। 48सम्म 4वटा सिट थियो, महिलाले टिकट पाएन। फेरि 51मा महिलाले टिकट पाएन, 56मा पनि महिलाले टिकट पाएन। गर्दै गर्दै आउँदाखेरि आज के अरे 70मा निर्वाचन, 64मा निर्वाचन भयो, संविधान सभाको निर्वाचन भयो, त्यहाँ नि महिलाले पाएन।
त्यहाँ पनि पाएन।
70मा निर्वाचन भयो, त्यहाँ पनि महिलाले पाएन। 74मा निर्वाचन भयो, त्यहाँ पनि महिलाले पाएन। जति पनि म 64बाट लगातार समानुपातिकमा छु। देखाउने, लाने, छोड्ने अनि दिँदै नदिने परिस्थितिमा किन राख्ने बेकारा महिलालाई? मैले अहिले पनि के मेरो माग छ भने बरु नराख्नु समानुपातिकमा, म चित्त बुझाउँछु। किन कांग्रेसको वफादार कार्यकर्ता हो म इमान्दारी कार्यकर्ता हो, इमान्दारी रूपमा लड्ने कार्यकर्ता हो। मलाई चाहिँदैन टिकट, बरु के अरे समानुपातिकमा मलाई चाहिँदैन, बरु म प्रत्यक्ष लड्न पाएँ भने लड्छु, समानुपातिकमा मलाई चाहिँदैन भनेको छु। परिस्थितिले, समय अनुकूलले पार्टीभन्दा म ठुलो होइन, पार्टी ठुलो हो। पार्टीका कुनै पनि कार्यकर्ताले, त्यहाँका नेताले, केन्द्र नेताले चालेको प्रोसेसमा म स्वीकार्न तयार छु, तर मैले टिकट पाउनुपर्छ। मेरो अडान चाहिँ यो छ, पाउनुपर्छ।
टिकट पाउनुपर्छ। 74को निर्वाचनमा टिकट नपाएर
हजुर,
र त्यो मन तपाईँले भन्नुभयो नि, सुरुदेखि म एउटा निष्पक्ष कार्यकर्ता हो, कङ्ग्रेसको योद्धा हो, इमान्दारी कार्यकर्ता हो, तर तिनै इमान्दारी कार्यकर्ताले चान्स नपाउने कङ्ग्रेसमा धेरै पुरानो रोग पनि छ।
इमान्दारी कार्यकर्ता। हजुर,
कङ्ग्रेसमा विचार सिद्धान्त भन्दा पनि पावरको बढी खेल हुन्छ भन्छन्। 74मा एकजना मैले नेतासँग कुरा गरेका थिएँ, अहिले कङ्ग्रेसकै ठुलो पदमा हुनुहुन्छ, उहाँ धुरु धुरु रुनु भएको थियो कि टिकट नपाएर।
तपाईँले भनेको मैले बुझेँ।
त्यो परिस्थिति कङ्ग्रेसमा अझै पनि हो?
अब यस्तो छ, नेताहरूको बिचमा के हुँदो रहेछ भने तपाईँलाई यो तपाईँले यति सोधिसके पछाडि तपाईँले कसै कसैसित पनि तपाईँले सोधेर यसको एन्सर चाहिँ खोज्नुहुन्छ नै, मैले दिन्छु तपाईँलाई यो एन्सर। नेताहरूले कार्यकर्ता नचिनेको होइन, हरेक जिल्लामा काम गर्ने कार्यकर्ताहरू यी यी कार्यकर्ताले काम गर्छन्, यी यी कार्यकर्ताहरू वफादारी हुन् अथवा यी यी कार्यकर्ताहरू कांग्रेसको अस्तित्वभन्दा बाहिर गएर कहिले पनि काम गरेका छैनन्, इमान्दारी ढङ्गसँग काम गरेका छन् भन्ने केन्द्रीय समितिमा अधिकांश नेतालाई थाहा छ। यो के गर्छन् भने नेता चलाउने र बिगार्ने नेता मान्छेहरू प्रशस्त हामीसँग हुँदा रहेछन्। अनि त्यो पार्टीभित्र जब टिकट बाँड्ने बेला आयो, जब एउटा माहौल बन्छ नि, त्यो माहौललाई तोडमोड गर्ने मान्छेहरूले बिगार्ने हुन्।
पार्टीभित्रै
नेता त्यति साह्रो नेगेटिभ गएको, कार्यकर्ताप्रति त्यति साह्रो नेगेटिभ रूपमा हेरेको जस्तो मलाई लाग्दैन। शेरबहादुर दाई त मैले मान्दै मान्दिनँ त्यो कुरामा, किनभने शेरबहादुर दाईले हामीलाई नचिनेको, मेरो सभापतिले मलाई नचिनेको, मेरो राजनीति नबुझेको, मेरो राजनीतिक परिस्थिति नजानेको व्यक्तिमध्येमा म मान्दै मान्दिनँ। किनभने मेरो परिवार हिजो गणेशमानसँग सँगै जेल बसेको परिवार, मेरो बुवा आदरणीय के अरे रुद्रप्रसाद अर्याल मेरो ठुलोबुवा हुनुहुन्थ्यो, ठुलोबुवा गणेशमानसँग सँगै जेल बसेको हो। अधिकांश मेरो ठुलोबुवा बित्ने बेलामा नि मैले शेरबहादुर दाईको घरमा जाँदाखेरि मलाई प्राङ्गणमा के भन्नु भने चितवनमा रुद्रप्रसाद बित्नु भएछ, हामीसँगको सहयात्रा गरेको साथी हो, त्यो साथी बित्दाखेरि केन्द्रीय समितिको एकजना मान्छे पठाउनुपर्छ, उहाँले त्यतिसम्म मेरो परिवारसँग चिन्नु भएको छ, तर तोडमोड गरिदिन्छन् कि भन्ने कुरामा चाहिँ शङ्का चाहिँ हो। तपाईँले भनेको कुरा केही जायज हो
गुट उपगुटले खेल खेल्छ?
के? त्यो त समग्र काङ्ग्रेसमा रोगै हो नि, त्यो त रोगै छ नि काङ्ग्रेसमा, छैन म भन्दै भन्दिनँ।
तपाईँले अघि भन्नुभएको थियो नि परिस्थिति के हुन्छ थाहा छैन, तर म टिकट पाउनेको म दावेदार हो।
हजुर, मजा छ।
तर दावेदार हुँदै गर्दा यता गठबन्धनमा रहेको दलहरू चुनावी तालमेल गर्नुपर्ने, गठबन्धनसम्म सँगै जाने, त्यो गठबन्धनको म आउँछु, उम्मेदवार छनौट गर्नु पर्यो, त्यसमा पनि गुटलाई मिलाउनु पर्यो, समस्या छ।
हजुर,
टिकट पाउने तपाईँसँग आधार भनेको सरस्वती तिवारीलाई टिकट कङ्ग्रेसले टिकट दिनुपर्ने, स्याङ्जाको क्षेत्र नम्बर 2 मा टिकट दिनुपर्ने आधार भनेको के हो?
आधार तपाईँलाई आधार खोज्नुभयो। हामी कहाँ के हुन्छ भने केन्द्रीय समितिले के भनेको छ भने दुईजना तिनजना मध्येमा एकजना महिला अनिवार्य क्षेत्रबाट सिफारिस आउनुपर्छ भनेको छ पार्टीको विधानमा। त्यहाँ सिफारिस आउने क्रममा आधार तपाईँले खोज्नुहुन्छ भने जनताले पटक पटक मलाई जानेको, बुझेको, चिनेको, लगातार समानुपातिकमा काङ्ग्रेसलाई मत जिताउनुपर्छ भनेर हिँडेको, समानुपातिकमा उम्मेदवार भएर गएको, मैले जित्नु पाउनु नपाउनु समानुपातिकमा पाउनु नपाउनु भन्दा नि प्रत्यक्ष गएको उम्मेदवारले जित्नुपर्छ भन्ने अभियानमा चाहे मलाई चित्त बुझेको मान्छे होस्, चाहे अर्को मान्छे जोसुकै होस्, पार्टीको के अरे केन्द्रीय समितिबाट निर्णय नगरन्जेलसम्म तपाईँ लडे पनि म लडे पनि मैले टिकट पाउनुपर्छ भन्ने मेरो राइटका कुरा हुन्, तपाईँले टिकट पाउनुपर्छ तपाईँको राइटका कुरा हुन्। प्रतिस्पर्धा हुन्छ नै। 116 जना आएको थियो स्याङ्जाबाट टिकट लिने मान्छे, 116 जना आउँदा कसले पाउने भन्ने कुरा प्रतिस्पर्धा गर्ने क्रममा कसले पाउने गर्ने भन्ने कुरा सामान्य कुरा हुन् ती कुरा। तर पाइसके पछाडि यो मान्छेलाई विजय गराउनुपर्छ अरे। जुन मान्छेसँग म हिजो विरोधमा खिलाफमा हिँडेको थिएँ, उसले पाउनुहुन्न मैले पाउनुपर्छ भनेको थिएँ, तर मैले पाउनुहुन्न उसले पाउनुपर्छ अर्को आउने मान्छेले भनेको थियो। तर पाइसके पछाडि चाहे जो विरोध गरेको मान्छे होस्, चाहे जोसुकै मान्छे होस्, त्यसको मैले नपाएपछि झोला बोक्ने मेरो कर्तव्य हो भनेर म लागेको इमान्दारी कार्यकर्ता भनेर बुझेका छन्। यो आयो भने चुनाव जित्छ भन्ने आम जनताले मलाई बुझेका छन्, भनेका छन् र त्यो कुरा हुन्छ पनि। र के हुन्छ भने क्षेत्रीय समितिले प्रतिनिधि पठाउँदाखेरि 3 जनालाई अनिवार्य पठाउनु होला, 1 जना महिला अनिवार्य पठाउनु होला भनेको छ। म त्यो क्षेत्रको केन्द्रीय सदस्य, केन्द्रीय सदस्य पनि भएँ। म जतिको सिनियर महिला त्यहाँ छँदा पनि छैन। स्याङ्जा जिल्लाकै हकमा भन्नु छ नि, म केन्द्रीय सदस्य हो। स्याङ्जा जिल्लामा केन्द्रीय सदस्य अहिलेसम्म थिएन, पहिलो केन्द्रीय सदस्य हो। गण्डकी प्रदेशको पहिलो निर्वाचनमा प्रदेशको हकबाट उठ्ने पनि पहिलो महिला हो म, किनभने त्यो संरचनै थिएन, त्यो संरचनाको पहिलो केन्द्रीय सदस्य नि म नै हो। त्यस हुँदाखेरि त्यो संरचनामा जुन संरचनामा गरियो प्रदेशबाट प्रदेश केन्द्रीय सदस्य महिला र 2 जना अरू भनेर जुन गरियो 3 जना मध्येमा पहिलो केन्द्रीय सदस्य नि म नै हो। किनभने आधार यिनै हुन्, किनभने मैले त्यहाँ काम गरेको छु, मैले मिहिनेत गरेको छु, नेवी सङ्घदेखि क्याम्पसदेखि लिएर स्कुलदेखि लिएर हरेक ठाउँमा राजनीति गरेको छु। प्रत्येक महिलाले मलाई बुझेका छन्, प्रत्येक दाजुभाइले मलाई बुझ्नु भएको छ। मैले त्यहाँ राजनीति गरेको मलाई बुझे। मेरो पृष्ठ के हो भन्नु होला भने 15 सालमा त्यहाँ माननीय लड्ने बेलामा मेरो ठुलो बुवा जमान सिंह गुरुङ 15 सालका मन्त्री, यामबहादुर खाँड अनि रुद्रप्रसाद अर्याल, बोगटी मुखिया भन्ने त्यहाँका पुराना नेता मध्येमा प्रतिस्पर्धा गर्ने क्रममा पनि मेरो परिवार पुरानो कांग्रेस परिवार जेल लेल बोकेको, हिजो तरुण पत्रिका इन्डिया ल्याउँदाखेरि मेरो बाउ जेल परेको, त्यो परिस्थितिहरूले यो पुरानो परिवारको छोरी हो, यिनीहरू असाध्यै इमान्दारी परिवार हुन्, यिनीहरूलाई जहाँ लगाएर दिए पनि यिनीहरूले इमान्दारीपूर्वक काम गर्छन् भन्ने कुरा जनतालाई विश्वास छ। त्यहाँको जनताले मलाई खोज्छन्, रोज्छन्। मेरो आधार सबैभन्दा पहिला क्षेत्रबाट आउँ नआउँ भन्दा पनि त्यहाँको जनता मेरो आधार हो। त्यो आधार भएको हुनाले मेरो भविष्य, मेरो विश्वास, मेरो माया त्यहाँको जनता, त्यो जनताले मलाई पत्याउनुहुन्छ, त्यो आधारमा म टिकट लान्छु।
ओके। गोपालमान श्रेष्ठ, पूर्व उपसभापति, वरिष्ठ नेता, अहिलेका वर्तमान उपसभापति धनराज गुरुङ लगायतका नेताहरू स्याङ्जामा हुनुहुन्छ।
हजुर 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 हुनुहुन्छ।
उहाँहरूले छोड्नुभयो भने त तपाईँले टिकट पाउने होला नि, होइन?
हजुर हजुर।
त्यो सम्भावना छ?
त्यो सम्भावना मैले देखेको छु, किनभने उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँहरूको निर्देशनबाट म आजसम्म यत्रो वर्षसम्म धनराज दाई नेवी सङ्घको केन्द्रीय अध्यक्ष हुनुभयो, तरुण दलमा काम गर्नुभयो, पार्टीको केन्द्रीय सदस्य हुनुभयो, पार्टीको नेता हुनुभयो। उहाँले पनि मैले तरुण दलमा बसेर काम गरेँ, नेवी सङ्घको विद्यार्थी उहाँकै पछाडि हिँडेको बुझ्नु भएको छ। गोपाल दाईले पनि राष्ट्रिय नेता, उपसभापति हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ अहिले। उहाँले नि बुझ्नु भएको छ मेरो नेता हो, मैले कहाँ काम गरेँ, मसँग कति इमान्दारी छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। यतिको एउटा महिलालाई टिकट दिँदाखेरि हाम्रो शिर उच्च स्थानमा राख्छ भन्ने विश्वास उहाँहरूलाई छ। मलाई माया गर्नु छ भने म ढुक्क छु।
टिकट देऊ भनेर जानु भएको छ? केही लबिङ सुरु गर्नु भएको छ?
त्यो सुरु गरेको छैन, उहाँहरूले बुझ्नु भएको छ। अब चाहिँ यसलाई चाहिँ धेरै अपमान गर्नु हुँदैन हामीले भन्ने कुरा धनराज दाइले पनि बुझ्नु भएको छ, गोपाल दाइले पनि बुझ्नु भएको छ।
समानुपातिकमा त हुनुहुन्थ्यो नि त,
थिए परिस्थितिले विभिन्न कोटाको आधारमा पर्ने हुँदाखेरि दलितका कोटा, जनजातिका कोटा, अन्य कोटाका कारणले गर्दाखेरि म बाहुनको छोरी भएँ होला। त्यहाँ पर्सेन्टेजको आधारमा समस्या भयो होला, त्यसमा त्यति धेरै परेन भन्ने मलाई, त्यति धेरै म भइनँ भन्ने मलाई आफूलाई चिन्ता चाहिँ छैन।
भनेपछि लबिङ गर्नु भएको छैन, मलाई टिकट देऊ भनेर कसैलाई हारगुहार गर्नु भएको छ?
म शेरबहादुर दाईसँग डाइरेक्ट माग्छु, शेरबहादुर दाईसँग माग्छु भन्ने उहाँहरूलाई थाहा छ।
मागिसक्नुभयो कि माग्दै हुनुहुन्छ?
मागिसकेको छु,
मागिसक्नु भएको छ?
मागेको छु।
के भन्नुभएको छ? हुन्छ भन्नुभएको छ?
दाइले नकरा नकरा टाइम आउँछ भन्नुभएको छ। आउँछ पख, अलि पछाडिको कुरा हो, गठबन्धन छ, नाति पख भन्नुभएको छ।
आश्वासन चाहिँ पाउनु भएको छ?
आश्वासन होइन, पख भन्नुभएको छ। त्यो केही पनि आश्वासन दिनुभएको छैन, आश्वासन दिने बेलै भएको छैन नि त, आश्वासन दिने बेलै भएको छैन, आश्वासन दिने बेलै भएको छैन।
पख चाहिँ भन्नुभएको छ।
समय परिस्थितिले भोलिको दिनमा पर्सेन्टेजकै आधारमा त महिलालाई पनि त टिकट दिनुपर्छ नि त पार्टीले।
एकातिर
एक तिहाई सुन्नु न, एक तिहाई महिला हरेक संरचनामा, राज्यको हरेक पोलिसीमा एक तिहाई महिला भन्दै गर्दाखेरि, एक तिहाई महिला भन्दै गर्दाखेरि हामी जस्तो 24 घन्टा राजनीति, मेरो केही पनि छैन अरू काम। मैले अदालतमा पनि राजनीति गर्न म तयार छु, दिनमा पनि म अदालतमा राजनीति गर्न तयार छु। जति बेला नि मेरो मानसिकतामा राजनीतिभन्दा अरू छैन भने म जतिको महिला, म जतिको फिल्डमा उत्रेर काम गर्ने महिलालाई दिन्न कसरी भन्नुहुन्छ र? एडजस्ट गर्दैन कसरी भन्नुहुन्छ र? भन्न त सक्नु पऱ्यो नि त।
दिनु भएन भने के गर्नुहुन्छ? टिकट पाउनु भएन भने
ती कुरा पछिका कुरा हुन्। दिनु भएन के गर्छु भन्ने कुरा त त्यो पछिका कुरा हुन्। म दिनु भएन भने पनि अरू जस्तो उग्र भएर राजनीतिमा सिद्ध्याउँछु, हिँड्छु, काङ्ग्रेसलाई समाप्त गर्छु, म सबै कुरा सिद्ध्याउँछु, अनि फल्नाले टिकट मैले पाइनँ वितृष्णा हुन्छु, त्यो मेरो छैन। मेरो जन्मैदेखि मेरो शरीरमा काङ्ग्रेसको रगत प्रवेश गरेर आएको छोरी हो। इमान्दारी छु, पाइनँ भने पनि म काम गर्न तयार छु। मैले इमान्दारी जसलाई सहयोग जसले पाउँछ सहयोग, तर माग्ने त मेरो कर्तव्य हो नि, मेरो अधिकारको कुरा हो नि त।
जसले पाउँछ त्यसलाई सहयोग गर्नुहुन्छ। ओके,
म इमान्दारी छु। मैले मेरो चाहना भनेको म ती तीन कार्यकालसम्म 64देखि ती तीन कार्यकालसम्म समानुपातिकमा बसेँ। अब मलाई बिन्ती छ समानुपातिकमा नराखिदिनुहोस्, मलाई प्रत्यक्षमा टिकट ल्याउनु मेरो राइटका कुरा हुन्। तर म लड्दै गर्दाखेरि अर्काले टिकट पायो भने पनि म इमान्दारी गुमाउन्न, किनभने बरु कांग्रेस छोडेर बस्न म तयार छु, तर काङ्ग्रेसभित्र बसेर म इमान्दारी गुमाउन म तयार छैन। म कहिले पनि त्यो बेमान गर्दिनँ। त्यो संस्कारमा हुर्केको छोरी नै होइन म।
तपाईँले अघि भन्नुभयो नि मेरो यो आधार छ भनेर,
हो
भर्खरै स्थानीय तहको निर्वाचन पनि सकाउनु भयो तपाईँको क्षेत्रमा कांग्रेस कति स्थानीय तहमा विजय भयो?
हजुर हजुर, हामीको 5वटा स्थानीय तह, 11वटा छ।
5वटा। कतिवटा छन्? 11वटामा 5वटा।
हजुर हजुर हजुर,
वडादेखि सबै, वडादेखि सबै पहिलाभन्दा खस्किएको छ अथवा पहिलाभन्दा बढ्यो?
पहिलाभन्दा केही बढेको छ, तर अझै पनि हाम्रो आकलनमा चाहिँ त्यहाँको हिसाबमा, हाम्रो हिसाबमा चाहिँ अझै राम्रो हुनुपर्ने थियो। परिस्थिति विभिन्न कारणले तपाईँले खोतर खोतर गरेको कुरा मैले बुझेको छु। तपाईँले गुटको कुरा के भयो, त्यहाँ परिस्थिति के भयो भन्दा कस्तो कस्तो भने काङ्ग्रेसभित्र एउटा रोग यस्तो आयो कि एउटा गुटकोले टिकटलाई अर्को गुटले समाप्त पार्न लाउने, अनि त्यो तार कारणले गर्दाखेरि हामी कहीँ न कहीँ अहिले पनि काङ्ग्रेसमा इमान्दारी, कहीँ न कहीँ काङ्ग्रेसभित्र इमान्दारी गुमेको छ, इमान्दारी गुमेको छ।
त्यो पनि स्याङ्जामा।
विश्वेश्वर प्रसाद कोइरालाले काङ्ग्रेसको राजनीति हेर्न छ भने, साँच्चै जान एकचोटि हेर्न छ भने स्याङ्जा गएर हेर्नुहोस् भनेर 36 सालमा जुन त्यहाँको सत्याग्रहको 36 सालको जुन ऊ भयो, घटना भयो, त्यो घटना भएको बेलामा बीपीले भाषण गर्दाखेरि आज पनि स्याङ्जाका जनता मर्न तयार छन् काङ्ग्रेसका लागि, आज पनि आफूले आफ्नो शरीरलाई आहुति दिन तयार छन् काङ्ग्रेसका लागि, एकचोटि काङ्ग्रेसको राजनीति हेर्न स्याङ्जा जानुहोस् भनेर दाङदेखि लिएर धेरै जिल्लामा भाषण गरेका रेकर्डहरू मैले आज पनि सुनेको छु र कतिपय किताबहरूमा देखेको छु। किनभने बिपी त हामीले जान्न पाएनौँ, तर भए पनि मैले त्यो सुनेको छु, देखेको छु भाषणहरूलाई। बिपीले त्यो भनेका कुराहरू पटक पटक हाम्रो कानमा आएको छ। त्यही स्याङ्जा आज काङ्ग्रेसको अस्तित्व परिवर्तन गर्ने कुरामा केही मान्छेहरूले मैले र मेरो मान्छेले पाए ठिक, नाइ भने बेठिक भन्ने अभियानले कहीँ न कहीँ बिग्रेको छ। हाम्रो प्रतिस्पर्धा कम्युनिस्टसित होइन, भलै कम्युनिस्टसित प्रतिस्पर्धा गरे पनि, एमालेसँग प्रतिस्पर्धा भए पनि, तर त्यहाँ पहिला काङ्ग्रेससितै प्रतिस्पर्धा, काङ्ग्रेसभित्रकै आन्तरिक रूपमा कहीँ न कहीँ काङ्ग्रेसका साथीहरू कमजोर भएको हो कि र कमजोरीपन देखाएको हो कि भन्ने फिलिङ चाहिँ मलाई आज पनि छ।
कमजोरीपन भन्दा पनि बेइमानी भनौँ न यसलाई।
त्यो आफ्नो आफ्नो भाषा हो। अब राजनीतिक शैलीमा कहिलेकाहीँ ती शब्दहरू प्रयोग नगर्दाखेरि बेस्ट हुन्छ कि भन्ने लागेर नभनेको भाषा तपाईँकै हो।
भन्नुहोस् न त, बेइमानी हुन्छ, अन्तर्घात हुन्छ, त्यो रोग चाहिँ, त्यो रोग स्याङ्जाको कङ्ग्रेसमा छ, स्याङ्जाको कङ्ग्रेसमा मात्र होइन।
अन्तर्घात भएकै हो, अन्तर्घात भएकै हो। मैले अरू कुरा भन्दिनँ, अन्तर्घात त्यो मात्रै होइन, समग्र देशभरि आफूलाई चित्त नबुझेको मान्छे गयो भने इमान्दारी ढङ्गसँग नेतै बन्ने मान्छेहरूले बेमान गरेको परिस्थिति काङ्ग्रेसमा देशभरि छ, स्याङ्जा मात्रै होइन। यो काङ्ग्रेसभित्र काङ्ग्रेसको क्रियाशील सदस्य लिँदैखेरि सुध्रेर त्यस्ता मान्छेहरूलाई सुधारिएन भने काङ्ग्रेसमा जे अपेक्षा जनताले हरेकले काङ्ग्रेस चाहन्छ, आजको हकमा 2/3 सरकार जुन डिजर्भ भयो त्यो परिस्थिति पछाडि आम जनताले काङ्ग्रेस चाहन्छ, तर काङ्ग्रेस चाहँदै गर्दाखेरि काङ्ग्रेसभित्रै अन्तर्द्वन्द्व, काङ्ग्रेसभित्रै आन्तरिक घात भयो भने काङ्ग्रेसको परिस्थिति बदलेर कहाँ जान्छ? बदल्न सकिँदैन। मैले आजको इमान्दारितातिर काङ्ग्रेसभित्र इमान्दारिता हुनु पर्यो। मेरो आजको माग, आजको अभियान काङ्ग्रेसतिरको सदस्य आफूले पाउँदा, हामीसँग सूर्यप्रसाद रेग्मी थिए, धेरै नेताहरू थिए स्याङ्जामा, विश्वप्रेम थिए, धेरै खैरराज रेग्मी छन्, धेरै नेताहरू छन् जसले जीवन त केही नपाउँदा नि काङ्ग्रेसलाई इमान्दारीबाट कहिले पनि बाहिर बसेनन्। तपाईँलाई भनौँ अर्को कुरा, गिरिजाप्रसाद कोइराला 54 56को निर्वाचनमा 51मा हामीले हार्यौँ। 51को निर्वाचनमा सूर्यप्रसाद रेग्मी चाहिँ 51 56 दुईवटा एउटा हो। त्यो निर्वाचनमा लड्दाखेरि सूर्यप्रसाद रेग्मी बागी उम्मेदवार लड्नुभयो, भर्याङ चुनाव लिएर लड्नुभयो। सूर्यप्रसाद रेग्मीले के भन्नु भने 10 वर्षसम्म पार्टीबाट निष्कासन हुनुभयो कि जब इतिहासमा हातबाट रगत निकालेर चिठी लेख्ने मान्छे मध्येको एउटा व्यक्ति सूर्यप्रसाद रेग्मी भयो। जीवन त उहाँले केही नपाउँदा नि कांग्रेस ढुकु ढुकु कुरेर बसेका मान्छे हुन् उनी, तर उनले 10 वर्ष पार्टीमा निष्कासन भए। त्यो सिस्टम थियो र पो कांग्रेस बलियो थियो र एउटा बेमान गर्दा एउटा कांग्रेसको बागी उम्मेदवार लड्दा 10 वर्षसम्म सूर्यप्रसाद रेग्मीलाई निष्कासन गरेर छोडियो, राखियो निष्कासन गरेर। तर उनले कांग्रेसको इमान्दारी पछि उनले के भने भने पार्टीभित्र सानो पनि बेमान गर्नुहुन्न, सानो पनि गल्ती गर्न हुँदो रहेनछ। मलाई चेतना भएको छ, जीवन त केही पाइनँ भने पनि म कांग्रेसको इमान्दारी सिपाही भएर बस्छु भने बसे। अन्तिममा मर्नुभन्दा 6 महिना अगाडि राष्ट्रिय सभाको जब उहाँले उम्मेदवारी नै पाउनुहुन्थेन, बन्दै बन्नुहुन्थेन, राष्ट्रिय सभाको उम्मेदवार हुनुभयो, तर मान्य उहाँ बन्नुहुन्थेन राष्ट्रिय सभाको, हामीलाई थाहा थियो। त्यस्तोमा चुनाव लड्नुभयो। उहाँले त्यो टिकट पाएर माला लगाएपछि उहाँले के भन्नुभयो भन्नु न, मैले जीवन्त राजनीति गरेको, म मर्ने बेला भएको 84 वर्ष 85 वर्षको बुढालाई टिकट दिनु, कांग्रेसलाई मुरी मुरी धन्यवाद भनेर नमस्कार गर्नुभयो। त्यो गर्व, त्यो परिस्थिति आज पनि तिनका शिष्य हौँ हामी, तिनी सूर्यप्रसाद रेग्मीका शिष्य हौँ हामी। उनले गरेको योगदानप्रति आज पनि हामी कदर गर्छौँ र तिनीका शिष्य हौँ। पाउँदा कांग्रेसमा इमान्दारी ढङ्गसँग लाग्ने, नपाउँदा कांग्रेस सिद्ध्याउन लाग्ने त्यो संस्कार मसँग छैन। र आम देशभरिका जनतालाई मैले रिक्वेस्ट गर्छु कि नेताहरूलाई तह लाउने तपाईँहरूले हो, तह लगाउनुहोस् नेतालाई। जसले भोट हाल्नु भन्छन् तिनलाई आन्तरिक निर्वाचनमा तह लाउनुहोस्, अन्य निर्वाचनमा तपाईँहरू तह लगाउनुहोस्। होइन भने कांग्रेसले राष्ट्रको परिस्थिति विश्वले कांग्रेस भए नेपाल जोगिन्छ, कांग्रेस भए नेपाल विकास हुन्छ, कांग्रेस भए नेपालको परिवर्तन हुन्छ भनेर चाहेको बेलामा कांग्रेसकै मान्छे भित्रिएर हिँड्यो भने हुन्छ के? त्यो कुरामा म सबैलाई रिक्वेस्ट गर्छु यो टेलिभिजनबाट, कांग्रेस सुध्रिन जरुरत छ। सुध्रिएको कांग्रेस अबको मङ्सिरको निर्वाचनमा फिल्डमा उत्रिन जरुरत छ। मेरो यो अभियान यही रहन्छ।
एक कांग्रेस छैन कि गुट कांग्रेस छ के?
मैले भनिहालेँ तपाईँलाई, एउटाको खेमाकोले टिकट पायो भने हामी कहाँ के छ भने एउटा खेमा मात्रै टिकट पायो भने बिगार्ने छ, अर्को खेमा छैन। हामी कहाँ एउटा खेमाले के गरिरहेछ भन्नु होला नि, टिकट पाए बेमान गर्ने मात्रै गरिरहेछ। हामी कहाँ दुईवटा खेमा दुवैपट्टि बिगार्न लागेका छैनन्। त्यो कुरा गर्वका साथ भन्छु मैले। म भएको ठाउँ कहिले नि इमान बेमान भएको छैन। म टिमको कुरा गरिनँ तपाईँसँग, यत्तिकै तपाईँले बुझ्नुहोस्,
ओके, आम जनतालाई बुझ्ने, ती कङ्ग्रेसका कार्यकर्तालाई पनि बुझ्ने भाषामा अलिक बोलिदिनु भयो भने सजिलो हुन्छ। मैले मात्रै बुझेर त के गर्ने, मैले त बुझेकै छु, जनताले त बुझ्नु पर्यो नि।
बुझ्नुहुन्छ।
शेखर पक्ष, देउबा पक्ष, सिटौला पक्ष, के के पक्ष, के के पक्ष, पक्ष त धेरै छन्। अनि त्यसमाथि अबको यो परिस्थिति तपाईँले भन्नुभयो कि बेइमानी धेरै छ, मेरो भाषा तपाईँले अर्कै शुद्ध भाषा बोल्नु भएको थियो। यो कांग्रेस बेइमानी छ, कांग्रेस बेइमानी होइन कि कांग्रेसभित्रका नेता कार्यकर्ता केही बेइमानी, व्यक्ति बेइमानी छन्।
व्यक्ति व्यक्ति व्यक्ति
यो परिवेशमा अहिले पछिल्लो समयमा स्वतन्त्र उम्मेदवारहरू विजय पनि भए स्थानीय तहको निर्वाचनलाई, त्यसले चाहिँ अर्कै खालको विङ चाहिँ लिएर आएको अवस्था छ।
हजुर
परिस्थिति बदल्नको लागि सभापतिले अब चाल्नुपर्ने कदम, टिकट वितरणको विषयलाई लिएर, उम्मेदवार छनौटको विषयलाई लिएर जुन स्थानीय तहले सिकायो, यसलाई लिएर नेतृत्वले सुधार्नुपर्ने कुरा के के देख्नुहुन्छ तपाईँ?
हजुर। मैले के बुझेको छु भने एउटा कुरा त्यो क्षेत्र त्यो जिल्लामा जनमासले कसलाई खोजेको छ, कसलाई मागेको छ। अहिलेको बागी उम्मेदवारहरू जो जो जहाँ जहाँ जित्नुभयो नि, जनताले नयाँ अनुहार खोजेको छ, नयाँ विचार भएको मान्छे खोजेको छ। अनि राष्ट्रमा पुराना सोचभन्दा नयाँ सोच भएका मान्छेहरू, एउटा भिजन भएका मान्छेहरू र कस्तो भने त्यहाँको विकास होस् या गाउँको होस्। हामी कहाँ त कस्तो छ भने गाउँको विकास कसरी कसरी भएको छैन भन्नु होला भने तपाईँलाई मैले यही प्रसङ्गैमा आयो प्रसङ्ग गरिहालेँ। ऊ माथि गाउँमा एउटा घर छ, त्यो घरमा 20 लाख रुपियाँ बिजुली लाउन लाग्छ, 10 लाख रुपियाँ पानीको धारो लाउन लाग्छ। हामी भुइँ भुइँ राज्यको डिजाइनै नगरिकन, परिस्थिति नै नबदलिकन, विकासै नहेरिकन त्यो वन थिम भएको एउटा घरलाई चाहिँ हामीले बिजुली बत्ती पनि लगेका छौँ, त्यो हाम्रो बाध्यता हो। किन त्यहाँ जनता काम गर्ने, मैले तल बसेर सुविधा पाएको छु भने त त्यसले पनि पाउनुपर्छ भने त त्यहाँ बसेर काम गर्ने जनताको आवश्यकता हो नि त, हामीले बुझ्ने कुरा त त्यो हो नि, तर त्यसले पनि पाउनुपर्छ सुविधा भन्ने त हो। तर विकास त्यसरी मैले आज देखेको विकास त्यहाँ कसरी हुनुपर्छ भने त्यो माथि डाँडाको मान्छेलाई तल बजारमा व्यवस्था गरेर त्यसलाई विकास गराउने विकास छुट्टै खालको विकास हुन्छ। हामी लगानी के गरेका छौँ भने त्यहाँ एउटा घर छ, अर्को ठाउँ अर्को घर छ, अर्को ठाउँ अर्को घर छ, अर्को अर्को घर छ, एकुन्टा घर छ, हामी करोडौँ रुपियाँ त्यहाँ लगानी गरिरहेका छौँ र राज्यबाट गएको सम्पत्ति त्यहाँ गयो, त्यहाँ त्यो सम्पत्ति त्यहाँ पुग्यो भन्ने सोच छैन कि त्यो मान्छेलाई त्यहाँ बिजुली र बत्ती र पानी लाँदाखेरि त्यसलाई सुविधा हुन्छ भन्ने, बिजुली र पानीले मात्र सुविधा हुँदैन नि त, त्यसलाई त बाटो सडक चाहियो, त्यसलाई त्यहाँको किनमेच गर्ने ठाउँ चाहियो, बजार व्यवस्थापन भएको ठाउँ चाहियो, सबै चाहियो। त्यो एउटा घरलाई बजार व्यवस्थापन हुँदैन, केही पनि हुँदैन। राज्यले के गर्नुपर्छ भने त्यो घर तल लिएर आएर व्यवस्था गरेर गर्नु। मान्छेले के भिजन खोजे भने डाँडा काँडा बस्ने मान्छेहरूले भिजन भएको मान्छे भए हाम्रो व्यवस्था हुन्थ्यो कि, अलि राम्रो मान्छे आए अझ हाम्रो व्यवस्था हुन्थ्यो कि। स्याङ्जामा विकासको हकमा कुरा गर्नुहुन्छ भने अहिले पनि अर्थ मन्त्रालयमा हेर्नुभयो भने स्याङ्जामा 77 जिल्ला मध्येमा सबैभन्दा बढी विकास भएको जिल्ला मध्येमा गनिन्छ स्याङ्जा। स्याङ्जा विकास नभएको, विकास नगरेको म पटक्कै भन्न सक्दिनँ, कायपलटै भएको छ, धेरै कुरा परिवर्तन भएको छ। तर अहिलेको जनमासले के चाह्यो भने पढे लेखेका मान्छेहरूले रोजगारी पाएका छैनन्, अनि घरमा पढेर डिग्री पास गरेकी बुहारीले रोजगारी पाएकी छैनन्, भात पकाएर भाँडा माझेर गोठाको एउटा भैँसी हेर्नुपर्ने परिस्थिति रहेको छ। आफ्नो श्रीमान पढेको भनेर बिहा गर्छन्, श्रीमानले जागिर पाएको छैन। यो परिस्थितिले गर्दाखेरि कस्तो भने अलिकता भिन्न विचार भएको मान्छे, अलिकता विकास गर्ने विकास प्रेमी मान्छे, विकास प्रेमी मान्छे स्याङ्जामा नभएको होइन, स्याङ्जाको मात्रै अब कुरा गरेको होइन कि एज अ होल देशभरिको मान्छेले के चाह्यो भने बालेनले चुनाव जित्यो, बालेनजीले चुनाव जित्नुभयो, जित्दै गर्दाखेरि बालेनलाई के सोध्दैन, इन्जिनियर मान्छे कमसेकम यसले केही परिवर्तन गर्न सक्छ कि भन्ने खाले उसको एउटा एउटा ग्रुप थियो, अनेक खालको थियो। त्यो संरचनाले एक खालको नेताहरूलाई सुझाव अथवा उसको निर्वाचन जिताइले नेताहरूकोले सोच्न पर्ने बाध्यता पनि हो कि अब त्यो परिस्थिति आयो कि अब नयाँ जेनेरेसनले खोज्दै रहेछ, परिवर्तन चाहँदो रहेछ। यी परिवर्तनका बावजुद पनि म बुढो पनि जानियो, हामी केही युवाहरूलाई पनि अलि पर्सेन्ट बढाएर समेटेर लान पर्ने हो कि भन्ने देखियो भने बालेनको हिसाबले स्वतन्त्र उम्मेदवारलाई मात्रै च्यालेन्ज दिँदैन कि अबका जेनेरेसन, अहिलेको जेनेरेसनले टोटली युवा खोज्न लाग्यो है। एउटा यस्तो खालको माहौल बनेर आएको छ। हामीसँग बेरोजगारी 50-60% बेरोजगारी युवाहरू छन्। तिनले चिन्तन मात्रै गरेर बसेका छन् कि हामी युवाहरूलाई कसरी एडजस्ट गर्न सक्छ राज्यले, कसरी समेट्न सक्छ राज्यले भनेर एक खालको चिन्तनमा बसेका छन्। त्यो चिन्तनका कारणले गर्दाखेरि कहीँ कतै हामीले सोचेको र हामीले ताकेको निशानमा पुग्न सक्दैनौँ कि भन्ने चाहिँ नेताहरूले सोचिएन भने भोलि पनि दुर्घटना हुन सक्छ। यो कुरा सोचेर एक खालको बेरोजगारले सडक भरिएको छ, बेरोजगारले तमाम विभागको।
त्यता मेरो प्रश्न कहाँनिर हो भने तपाईँले भुल्नुभयो मेरो प्रश्न। नेतृत्वले टिकट वितरणमा, उम्मेदवार छनौटमा, अब स्थानीय तहको निर्वाचनले कस्तो सन्देश दियो र तपाईँले के सल्लाह दिन चाहनुहुन्छ नेतृत्वलाई?
हजुर हजुर, मैले चाहिँ अब स्थानीय तहले कस्तो सन्देश दियो भन्दा भन्दा पनि नयाँ अनुहार आवश्यक हुँदो रहेछ।
क्षमतावान
क्षमतावान, विकासप्रेमी, नयाँ अनुहार गर्दै गर्दा तपाईँले सोध्नुहुन्छ प्रश्नमा जति बेला पनि मलाई खोतर खोतर गरिरहनु भएको, तपाईँले प्रश्नमा तपाईँले के सोधिसक्नु भएको छ भने तपाईँको कुरा मैले बुझेको छु। नयाँ अनुहार मात्रै भएर पनि फेरि सँगै गएको टिकट लिएर गएको चित्त बुझेन भने त फेरि त्यहाँ दन्का हान्छन् नि त। नयाँ अनुहार मात्रै भएर पनि भएन, टिकट दिएको मान्छेलाई पहिल्यै सुधारेर लान सक्नु पर्यो। को हो टिकट दिने भन्ने कुरा पहिल्यै जनमासमा हेर्न पर्यो। कसलाई बढी चाहेको छ त्यो पार्टीका केन्द्रीय नेताहरूले बुझ्नु पर्यो। त्यसमा हामी पनि पर्छौँ, त्यो बुझेर दिन पर्यो टिकट। जनमासको चाहना यत्तिकै चाहँदै नचाहेको मान्छेलाई हचुवा भएर टिकट दिएर चुनाव जित्ने परिस्थिति छैन। मैले यही बुझेको छु।
नेतृत्व सुध्रिन्छ त्यसो भए 74 जस्तो हुँदैन कङ्ग्रेसमा?
यस्तो छ, सुध्रिन जरुरत छ, मैले सुधार्ने होइन, सुध्रिन जरुरत छ। नेतृत्व चाहे म होस् चाहे अर्को होस्, को जोसुकै होस्, सुध्रन जरुरत छ।
टिकट वितरण गर्ने सवालमा कङ्ग्रेसमा 74 दोहोरिँदैन?
हजुर, नदोहोरिएला भन्न सकिँदैन, परिवर्तन भएर जान्छ के
कन्फ्युज हुनुभयो।
होइन, केही परिवर्तन हुन्छ। मेरो आफ्नो विश्वास 74को भन्दा केही केही सुधारिएर गएको हुन्छ, त्यो मलाई ढुक्क छ।
पहिलाभन्दा सुधारिएको हुन्छ कि परिवर्तनमा? ओके, अब स्थानीय तहको निर्वाचनलाई अलिकता आधार मानौँ। गठबन्धन स्थानीय तहमा सफल भयो?
हजुर भयो।
सफल हुनुभयो त
काङ्ग्रेसले चाहे जस्तो अझ होइन, तर सफल चाहिँ कांग्रेस भयो।
कङ्ग्रेसलाई धेरै फाइदा भयो भन्छन् नि,
त्यो पनि होइन, त्यो पनि होइन। काङ्ग्रेसलाई धेरै फाइदा भयो भन्ने कुरा नि होइन। काङ्ग्रेसले फाइदाको कुरा भन्दा पनि तपाईँलाई मैले भन्नै पर्छ, गिरिजाप्रसाद कोइरालाले 64 सालको संविधान सभाको निर्वाचनमा जान्दा जान्दै देश रह्यो भने मात्रै हामी रहन्छौँ, देशै रहेन भने हामी के रहन्छौँ भनेर कांग्रेस बरु हारोस् तर देश जोगियोस् भनेर लाग्नु भएको थियो।
हार्छु भन्ने जान्दा जान्दै
गिरिजाप्रसाद कोइराला पनि देश अहिले आदरणीय शेरबहादुर दाई मेरो सभापति, कांग्रेस हार्ने जित्नेको सवालभन्दा पनि देशको अस्तित्वको सवालसित लड्नु भएको छ। त्यो कुरामा आम निर्वाचनसम्म लड्नुहुन्छ र देशलाई एउटा टेको लाएर छोड्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वास छु।
52 साल पछिको कङ्ग्रेसलाई मूल्याङ्कन गर्दाखेरि तपाईँको अहिलेको नेतृत्वले कङ्ग्रेसलाई त धेरै माथि पुर्याउनु भयो है।
हजुर, त्योभन्दा पनि परिस्थिति थोरै बदलेको हो, किनभने भोटर पनि त बदले नि, भोटर पनि त बढ्यो नि त।
नेतृत्व सफल भएको होइन त्यसो भए?
नेतृत्व सफल आजको हकमा भएको हो।
गठबन्धन गर्न हुँदैन, गठबन्धन गरे बेफाइदा हुन्छ, नेतृत्वलाई गाली गर्ने त तपाईँकै पार्टीभित्रका केही।
यस्तो छ, यो पनि अब कतिपयको चित्त बुझेन होला, कतिपयलाई बुझ्यो होला। हिजो बिपीले सिर्जना गरेको कांग्रेस कतै लरबराउँछ कि भनेर सोच राख्नु, त्यो बोल्ने व्यक्तिले सोच राख्नु आफ्ना आफ्ना शैली हुन्। तर आजको विश्लेषण गर्ने, काङ्ग्रेसको राजनीति विश्लेषण गर्ने व्यक्तिहरू, राजनीति बुझेका मानिसहरू, जो पुराना कर्मचारीहरू जुन उसबाट रिटायर भएर आउनु भएको छ, आम जनताका बिचमा गर्दाखेरि गठबन्धन आजको आवश्यकता हो। हिजो कम्युनिस्टले त्यही गठबन्धन गर्दाखेरि सबैलाई कम्युनिस्टले गठबन्धन गरेर गयो, केही दललाई समेटेर लगेर आज केपी ओलीको वर्चस्व रह्यो देशमा भन्दै गर्दाखेरि उसको मञ्चबाट गफ गर्न मजा हुने। आज काङ्ग्रेसले गठबन्धन गरेर काङ्ग्रेसकै अस्तित्व परिवर्तन गर्नका लागि गठबन्धन गर्दाखेरि मजा नआउने होइन। ती जो जसले गठबन्धन हुन हुन्थेन भनेर विरोध गर्नुभएको छ नि, ती मान्छेको एकचोटि तपाईँले फेरि फर्केर स्टुडियोकै फेरि फर्केर कान्तिपुरदेखि लिएर इमेजदेखि लिएर सबै स्टुडियोमा एकचोटि फर्केर हेर्नुहोस्, उहाँहरूले कम्युनिस्टले गठबन्धन गर्दाखेरि के के भाषण गर्नुभएको छ, कस्ता कस्ता कुरा गर्नुभएको छ, एकचोटि फर्केर हेर्नुहोस्। हिजो कम्युनिस्टले गठबन्धन गर्दाखेरि कम्युनिस्टले गठबन्धन गरेर जाँदाखेरि वर्चस्व जमायो, तीन दल मिलेर अगाडि बढ्दाखेरि देशै 2/3 बहुमत ल्याएर जित्यो भन्ने, आज तिनै मान्छेले फेरि कङ्ग्रेसले यो राष्ट्र जोगाउनका लागि गठबन्धन गर्नुपर्छ भन्दाखेरि फेरि विरोध गर्ने, यो चाहिँ मलाई चाहिँ पाच्य छैन। त्यो भन्नेले के भन्यो तपाईँले जान्ने कुरा हो।
ओके, अब एउटा कुरा, स्थानीय तहमा चुनावी तालमेल गठबन्धन गर्दै गर्दा 753मा 209 स्थानीय तहमा गठबन्धन थियो, चुनावी तालमेल थियो र नेपाली कङ्ग्रेसले 201 पालिका जितेको अवस्था छ सिङ्गल, होइन, गठबन्धन नगरिकन, भनेको अरू गठबन्धनबाट त भयो।
थियो। हजुर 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 हजुर
अहिले तपाईँ केन्द्रीय सदस्यको नाताले मैले यो प्रश्न गर्दैछु, स्थानीय तह निर्वाचन अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमिति भनेर तपाईँहरूले बनाइसक्नुभयो कि बनाउने हो?
हजुर बनाउने
बनाउने, यो के का लागि हो?
कमसेकम त्यहाँको कस्तो भने गठबन्धनको त्यहाँको वास्तविकता कसरी भयो, गठबन्धनमा हामी जहाँ जहाँ मिलेर गयौँ त्यहाँ सर्वेक्षण गर्दै गर्दाखेरि त्यहाँको माहौलले भोटिङ क्रममा गठबन्धनको साँच्चै नै इमान्दारी रह्यो कि रहेन र परिस्थिति बदल्न सकियो कि सकिएन र त्यहाँ स्थानीय तहको के थियो भन्नु होला नि, स्थानीय तहको केन्द्रबाट जिल्लाले जे निर्णय गर्छ त्यो निर्णयलाई स्वीकार्ने भन्ने थियो कि, किनभने हामी कस्तो भने केन्द्रले नलाद्ने भन्ने थियो। मलाई स्थानीय तहमा पाल्पाको निर्वाचनमा 10वटै बुथहरूमा म पाल्पा खटिएको थिएँ। म 10वटै बुथमा हरेक स्थानीय तहमा म पुगेर त्यहाँको निर्वाचन कसरी गराउने, के गर्ने, कसरी गर्ने, त्यहाँको गठबन्धन कसरी गर्ने, गठबन्धनको आवश्यकता कहाँ कहाँ हो र त्यहाँको प्रतिवेदन कहाँ कहाँ गठबन्धनको आवश्यकता थियो भन्ने विषयमा मैले प्रतिवेदन ल्याएर दिएको थिएँ। त्यति बेला गर्दाखेरि त्यो इमान्दारी हामीसँग रह्यो कि रहेन, कस्तो के भयो, कांग्रेसले कहाँ कहाँ के के गर्यो, कम्युनिस्टले कहाँ कहाँ के के गर्यो, होइन, हामीसँग के अरे माओवादीले अनि समाजवादीले के के गर्यो, एक खालको प्रतिवेदन पनि तयार हुन्छ। भोलिको लागि अझ मजबुत कसरी हुन्छ र त्यसलाई अझै व्यवस्थित गर्न कसरी सकिन्छ सकारात्मकको लागि, नकारात्मक होइन, यो सकारात्मकको लागि भोलि आम निर्वाचनलाई, प्रदेशको निर्वाचन हुन्छ, आम निर्वाचन हुन्छ, त्यो आम निर्वाचनलाई पनि गठबन्धन सकारात्मक ढङ्गसँग जाओस् भन्ने विषयले हो।
यो सकारात्मकको लागि हो।
यसमा नेगेटिभ कतै पनि होइन।
गठबन्धन गर्दै गर्दा र जुन परिणामलाई हेर्दाखेरि सोचे जस्तो गठबन्धन भएन पनि भनिन्छ, तर त्यसलाई अझै समय पाएको भए, एक्सर्साइज अझै गरेको भए गठबन्धन धेरै सफल हुने रहेछ भन्ने त त्यो ज्ञात भयो है पार्टीहरूलाई।
भयो कस्तो भयो भन्नु होला नि, यति बेला त्यति बेला हामीले के गर्नु पर्थ्यो पर्ने रहेछ भन्नु होला नि, यो गठबन्धन भइसके पछाडि, गठबन्धनमै जाने भइसके पछाडि कस्तो नि जनमासमा हामी त पुग्यौँ पुग्नलाई, तर कस्तो भने केही पुराना मानिसहरूले जसले रुखभन्दा अन्त भोट हालेनन् नि, रुखभन्दा अन्तसम्म भोट नहालेका अथवा हँसिया हतौडाभन्दा अन्त भोट नहालेका मान्छेहरूलाई चाहिँ यो यो कारणले राष्ट्रको यो यो कारणले राष्ट्र एकदम अस्तित्व नै परिवर्तन गर्नका लागि, राष्ट्र एकदम धाराशाहीमा छ, परिस्थिति बिग्रेको छ, 2/3 बहुमत ल्याएर सरकार दिँदाखेरि पनि परिस्थिति बल्झेर गयो, राष्ट्र अस्तव्यस्तमा छ भनेर हामीले जुन जनताका बिचमा बुझाउने एउटा अभियान चाहिँ पहिल्यै गर्नुपर्ने थियो, त्यो कुरा चाहिँ अलिकता ढिलो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ केही समस्या चाहिँ भएको हो। त्यसमा हँसिया हतौडामा भोट हाल्ने पनि अनि त्यस पछाडि रुखमा भोट हाल्ने बिचमा पनि केही कुरा चित्त बुझाउन हामीलाई गाह्रो भयो। तर समग्र रूपमा हामीले के कन्भिन्स गर्न सक्यौँ भने फिल्डमा चाहिँ यो यो कारणले तपाईँहरूले भनेको कुरा रुजु हुनुभयो, मान्नुभयो, एउटा पुरानो पुरानो एउटा जेनेरेसनले अलिकति अप्ठ्यारो चाहिँ मान्नु भएको थियो। जब हामीले कन्भिन्स गर्न तयार भयौँ र हामी नै फिल्डमा उत्रेर त्यो गरेपछि त कन्भिन्स त हुनुभयो, तर यसलाई अझ अझ टाइम रहेको भएदेखि अझ समग्र रूपमा अझ कसैले पनि के अरे फल्लो ठाउँमा भोट हाल्नलाई मलाई गाह्रो भयो भन्ने खालको परिस्थिति नै बन्दै बन्थेन, म उच्चारै हुन्थेन। त्यो कुरा चाहिँ अलि अगाडि गर्नुपर्ने थियो। गठबन्धन जहाँ शेरबहादुर दाईले, मेरो सभापतिले, हाम्रो सभापतिले, कांग्रेस सभापतिले जे अभियान चाल्नुभयो र कांग्रेसले केन्द्रीय समितिले जे अभियान चाल्यो, राष्ट्रका लागि असाध्यै पोजिटिभ चाल्नु भएको छ। कांग्रेस कति बन्छ बन्दैन भन्दा पनि राष्ट्र जोगाउने कुरामा चाहिँ उहाँको ठुलो दायित्व निभाउनु भएको छ। त्यसमा हामी कांग्रेसका कार्यकर्तालाई असाध्यै चित्त बुझेको छ।
भनेपछि यो गठबन्धन अब सङ्घ र प्रदेशको निर्वाचनमा जान्छ,
जान्छ जान्छ, मजबुत भएर जान्छ, त्यसमा ढुक्क हुनुहोस्,
कार्यकर्ताले मान्छन्,
मान्नुहुन्छ। किनभने विगतमा स्थानीय निर्वाचनमा किन गर्यो भन्ने प्रश्न जहाँ थियो नि, अहिले यो परिणाम आएपछि साँच्चै नै राम्रो कामलाई गरेको रहेछ, साँच्चै नै परिस्थिति बदल्नलाई गरेको रहेछ, साँच्चै नै कांग्रेसलाई र राष्ट्र जोगाउनका लागि, मजबुत बनाउनका लागि गरेको रहेछ। यो कुरा एकदम ठिक छ, जे गर्यो ठिक गर्यो भन्ने जनताको बिचबाट आएको छ, यसमा हामी क्लियर छौँ।
जोड घटाउ त हुन्छ है,
त्यो त राजनीतिमा कहिले भएको छैन र, politics is a dirty game,
डटी नै हो।
त्यो एउटा कसैको भनाइ।
74लाई आधार मान्दाखेरि स्थानीयमा कांग्रेस र माओवादी मिलेर स्थानीय तहको निर्वाचन तपाईँहरू प्रतिस्पर्धा गर्नुभयो।
हजुर हजुर
जब सङ्घीय निर्वाचन, प्रदेश निर्वाचन आयो, वाम गठबन्धन भनेर लगभग 2/3 आयो।
ओ दुईटै आयो।
अहिले चर्चा पनि त्यस्तै छ कि कङ्ग्रेसलाई माथि पनि पुर्याउनु छ, गठबन्धन पनि जोगाउनु छ।
हजुर,
यो परिस्थितिले गर्दाखेरि अहिले चाहिँ सङ्घ र प्रदेशको निर्वाचनमा जोड घटाउ सुरु भइसकेको छ भन्ने सुनिएको छ, साँचो छ?
त्यो चिन्तन गर्नेहरूको बिचमा होला, तर जोडघटाउ चाहिँ कांग्रेसमा चाहिँ भएको छैन।
अन्य दलहरू गठबन्धनमा अन्य गठबन्धनमा गए पनि कांग्रेस र माओवादीको गठबन्धन यो सङ्घीय निर्वाचनमा हुन्छ भन्ने कुरा छ।
अन्य दलहरू
भनेको अरू दलहरूसँग चाहिँ यो गठबन्धन अलिकता सशङ्कित हो अथवा कांग्रेस सशङ्कित हो अथवा के हो?
हामी सशक्त छैनौँ। त्यो कस्तो नि मिडियामा फाटेफुटी त आएको छ, नेताहरू नै बोल्नु भएको छ, प्रचण्डजी पनि बोल्नु भएको छ, झलनाथजी पनि बोल्नु भएको छ, मैले झलनाथजीको पनि बोलेको सुने। गठबन्धनमा म चाहिँ यसमा खुसी छैन, जति हुनुपर्ने हो त्यति खुसी छैन भन्नुभएको छ।
भलै कस्तो भयो भन्नु होला भने उहाँहरूले, किनभने हिजो एमालेमा हुनुहुन्थ्यो उहाँहरू, एमालेबाट उहाँहरू समाजवादीमा जानुभयो। उहाँहरूले के सोच्नु भएको छ भने एमाले जहाँ जहाँ चुनाव जित्यो त्यो नै हाम्रो हुनपर्छ भन्ने कुराले चाहिँ त्यो भन्नुभएको हो। त्यो उहाँहरूलाई त्यो चित्त नबुझेको हो। उहाँको मेरो उहाँहरू कस्तो हुन्छ भने कम्युनिस्टको राजनीति गर्नुभयो लामो समयसम्म, उहाँहरू सम्मानित व्यक्ति हो, हाम्रो राष्ट्रको लागि बडो मेहनत र दुःख गरेका मान्छे हो। उहाँहरू पार्टी फुटेर हामी समाजवादी भएकौँ, हामी अलिकति छुट्टै खालमा गयौँ र हिजोको जनमासको जस्तो आजको परिस्थिति हाम्रो छैन भन्ने कुरामा उहाँहरूले बुझ्नु भएको छ। तर भए पनि उहाँहरूलाई केही कुरा चित्त नबुझेर मिडियामा बोल्नु भएको हो। त्यो चाहिँ गठबन्धनको हकमा चाहिँ उहाँहरू चाहिँ अन्य कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भोलिका दिनहरूमा एउटा कुरा बोल्ने कुरा त राजनीतिमा बोल्ने कुरा
मैले भने नि माओवादीसँग
हजुर
प्रतिशतमा हिसाब नमिल्दा माओवादी 74मा वाम गठबन्धन गर्न पुग्यो।
पुग्यो,
अहिलेको अवस्थामा अस्तिको प्रचण्डको भाषण सुन्नु भएको छ हैन, दम्म नदेखाए हुन्छ एमाले जस्तै बनाइदिन्छौँ हैन, र अहिले चाहिँ 60-40मा छलफल भइराखेको छ भन्ने कुरा सुनियो।
सुनेको छु। हजुर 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 हजुर।
30 दिने 35सम्म दिने हो भने बस्छु भन्ने, पछि 40 पाएपछि वाम गठबन्धन गर्ने माओवादी चरित्र अहिले दोहोरिएला नदोहोरिएला भन्न सकिन्छ र भने।
त्यो तपाईँले भने प्रश्नको चाहिँ 74मा जुन स्थानीय निर्वाचनमै हामी जे गठबन्धन गरेका थियौँ 60 र 40कै क्राइटेरियामा जे थियो, अब उहाँलाई के कुराको चित्त बुझेन, उहाँले कसरी छोड्नुभयो त्यति बेला हामी पनि एकदम कस्तो भने गठबन्धन नभएको भए भइदियो यस्तो हुन्थेन भन्नेमा थियौँ। त्यो त्यति बेलै नै गठबन्धन, जब मैले तपाईँलाई कुरा गर्दा गर्दाखेरि कुरा अरू कुरा पनि आउँछ। जब गिरिजाप्रसाद कोइरालाले जङ्गलमा भएको परिस्थितिमा 83 सिट दिएर संसदभित्र लानुभयो नि, गठबन्धन प्रचण्डजीले यदि बुझेको भएदेखि, मैले तपाईँलाई भने प्रचण्डजीले त्यति बेला बुझेको भए एवं काङ्ग्रेसले पनि बुझेको भएदेखि 74को निर्वाचनभन्दा अगाडि जुन 62को के अरे मध्यवर्ती के अरे 64को निर्वाचन पछाडिको जुन 62-63को आन्दोलन पछाडिको एउटा 52देखि 62सम्मको एउटा माओवादीको आन्दोलन थियो, जुन त्यो आन्दोलनको बिचमा आदरणीय गिरिजाप्रसाद कोइरालाले 83 सिट दिएर संसदमा पुर्याउनु भयो प्रचण्डजीहरूलाई।
64को
पुर्याउने अवस्थामा यी एउटा यस्ता खालका तत्त्व हुन्, यी हामीलाई चाहिन्छ र राष्ट्रका लागि आवश्यकता हो भनेर गिरिजाप्रसाद कोइरालाले बुझेरै ल्याउनु भएको थियो। प्रचण्डजीले बुझ्नु भएन या हामीले बुझेनौँ, त्यति बेला नै सहयात्रा गरेर गएको भए राष्ट्र आज यो दुर्गतिमा हुन्थेन। विकासको क्रममा पनि र परिस्थिति बदल्ने कुरामा पनि यो क्रममा मैले बुझेँ
होइन, प्रचण्डले त मैले बुझिनँ भन्नु उहाँले स्वीकारिसक्नु भएको छ।
त्यो गरेको भए हुन्थ्यो। तर आजको हकमा पनि प्रचण्डजी फेरि पनि लडफराएर हिँड्नुभयो भने काङ्ग्रेसलाई घाटा हुँदैन। यो कुरा तपाईँले बुझ्नु होला। तपाईँले सटिकमा तपाईँलाई मैले एन्सर दिएँ, उहाँ फेरि पनि लडफराएर हिँड्नु भने काङ्ग्रेसलाई घाटा हुँदैन। काङ्ग्रेस जनताले बुझेका छन्, बिचमा पनि 74मा पनि अप्ठ्यारो भएको भन्ने कुरा बुझेका छन्। तर मलाई जहाँसम्म लाग्छ, विश्वास मलाई यदि छ, कमरेडसँग म पनि कहिलेकाहीँ आम्ने सामने टकिङ गर्न नपाए पनि कहिलेकाहीँ आम्ने सामने छु। म गठबन्धनकै यही महिलाको सिलसिलामा पनि गठबन्धन बनाएर जहाँ जहाँ महिलाहरूलाई पुरुषहरू दिन्छन्, गठबन्धनको बिचमा पुरुष दिन्छन्, त्यहाँ माओवादीको दिए पनि महिलालाई दियोस्, काङ्ग्रेसले दिए पनि महिलालाई दियोस् भन्ने उसमा अभियानकै गठबन्धनकै बैठकमा म पनि थिएँ। प्रचण्डजीसँग फोनमा कुरा पनि गरेका थियौँ हामीले सँगै बसेर। उहाँ मेरो आदरणीय नेता मन्त्री हुनुहुन्थ्यो उमा दिदी पनि सँगै हुनुहुन्थ्यो, उमा रेग्मी सँगै हुनुहुन्थ्यो, हामी छलफल गरिरहेको थियौँ त्यो विषयमा। तर भए पनि जहाँसम्म लाग्छ प्रचण्ड कमरेडले परिस्थिति आजको बुझ्नु भएको छ, हिजो पनि बुझेको मान्छे हो, राजनीतिमा चतुर खेलाडी पनि हो उहाँ, उहाँले बुझ्नु भएको छ गठबन्धन तोड्नुहुन्न, म यो पूर्ण रूपमा म विश्वासमा छु र उहाँले यो गठबन्धनलाई अझै मजबुत बनाएर लानुहुन्छ। बोल्ने क्रममा के हुन्छ भने कहिलेकाहीँ कार्यकर्ताको चित्त बुझाउनका लागि अथवा जनमासका चित्त बुझाउनका लागि पनि वरिष्ठ नेताहरू कहिलेकाहीँ बाध्यताले नै बोल्नुपर्छ।
भएको त्यति हो, गठबन्धन टुट्दैन त्यसो भए।
गठबन्धन टुट्छ जस्तो मलाई लाग्दैन। उहाँले गठबन्धन के हो र के हुनुपर्छ भन्ने राम्रोसँग बुझ्नु भएको छ। उहाँ केपी ओलीसँग असाध्यै ठुलो अपमान सहेर मैले कङ्ग्रेसलाई हिजो बुझिनँ, गलत गरेँ, कङ्ग्रेसलाई मैले नबुझ्नु मेरो कमजोरी हो, म कङ्ग्रेसको साथसँग म छोड्दिनँ भन्नुभएको छ।
त्यस कारणले गर्दा प्रचण्ड कमरेड दायाँ बायाँ जानुहुन्छ जस्तो मलाई लाग्दैन। म उहाँप्रति पूर्ण रूपमा विश्वास छु।
धेरै धेरै धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो सरस्वती अर्याल तिवारी, नेपाली कांग्रेसका केन्द्रीय सदस्य, महिला सङ्घका पूर्व उपाध्यक्ष। उहाँसँग आज हामी कुराकानी गरेका थियौँ। गठबन्धन सरकार, स्थानीय तहको निर्वाचन, आसन्न निर्वाचनमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।